करिब 100 फिटमा पुगेपछि जहाज माथि लैजान सकिन, तल खस्न थाल्यो। यो भनाई सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबाट उद्धार गरिएका क्याप्टन मनिष शाक्यको हो। उनले भनेका छन्, एकैपल्ट थिचिए जस्तो अनुभव भयो। सानो प्वालबाट आफै बाहिर निस्के। त्यसबाट निस्किन लाग्दा कसैले मलाई तानेको याद छ, उनले भनेका छन्। सौर्य एयरलाइन्सको जहाज घटनास्थलबाट उपचार गरेका क्याप्टन मनिष शाक्यको उपचार भइरहेको छ। सिनामंगल स्थित एएमसी अस्पतालको न्युरो आइसियुमा उनको उपचार भइरहेको छ। क्याप्टेन शाक्य सामान्य कुरा गर्न सक्छन्। बिहिबार बिहान केएमसीकी मेडिकल डाइरेक्टर डाक्टर मिना थापासँग क्याप्टेन शाक्यले जहाजलाई कन्ट्रोल गर्न नसकेको बताएका छन्। प्राविधिकहरूको आत्मघाती विश्वास, ठिक छ भनेको जहाज दुर्घटनाको सत्य कथा। नमस्कार, नेपाल और आजको विशेष एपिसोडमा तपाईलाई स्वागत छ। आज हामी चर्चा गर्दैछौँ सौर्य एयरलाइन्सको एक भयानक दुर्घटनाबारे, जसमा 18 निर्दोष नेपालीहरूले ज्यान गुमाउनु पर्यो। उक्त दुर्घटनामा उडान गर्नु अघि जहाज परीक्षण गरेका इन्जिनियरले नै ज्यान गुमाएका छन् भने दुर्घटनामा पर्नेमा सौर्य एयरलाइन्सका 4 व्यवस्थापक सहित 8 जना उक्त कम्पनीका कर्मचारी रहेका छन्। उड्नै नसक्ने जहाजमा किन यति धेरै जना चढेको त? यो प्रश्न अहिले आम मानिसबीच चर्चाको विषय बनेको छ। यस दुर्घटनापछि मर्मतमा लैजान लागेको जहाजमा किन यति धेरै जना चढेको भनेर धेरैले प्रश्न गरिरहेका छन्। बारे नेपाल नागरिक उड्डयन प्राधिकरणका उप महानिर्देशक हंसराज पाण्डे भन्छन्, धेरैले उड्नै नसक्ने जहाज किन उडाएको भनेको सुनिएको छ, तर उड्नै नसक्ने जहाज उडाएको भने होइन। उडान हुनु अघि नै नियमित चेक जाँच गरेर उडान योग्य भनेर उडान भरिएको हो। साउन 9 2081 को बिहान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको 9NAAME CIJ 200 जहाज मर्मतका लागि पोखरा पठाउने तयारी हुँदै थियो। जहाजको मर्मत र परीक्षणका लागि उत्पादक कम्पनी कम्बोडियाका दुई प्राविधिक पोखरा आउँदै थिए। परीक्षण पश्चात उनीहरूले जहाजलाई उडाउन ठिक छ भनेका थिए, तर तिनै प्राविधिकहरूले सवार गरेको जहाज उडेको केही सेकेन्डमै दुर्घटना भयो। बिहान 11:11 उडेको जहाज केही सेकेन्डमै त्रिभुवन विमानस्थलमा दुर्घटना भयो। 18 जनाले आफ्नो ज्यान गुमाए भने पाइलट क्याप्टेन मनिष रत्न शाक्य गम्भीर घाइते भई अहिले अस्पतालमा उपचारार्थ छन्। क्याप्टेन शाक्यलाई उद्धारकर्ताले सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा तत्काल पुर्याएका थिए। उनको अनुहारमा गहिरो चोट लागेको थियो। मस्तिष्क केही सुन्निएको र मेरुदण्डका केही हड्डीहरू भाँचिएको बुझिएको छ। उनी अहिले आइसियुमा छन्। यद्यपि उनी खतरामुक्त भएको अस्पतालले जनाएको छ। यस दुर्घटनाले हामीलाई गहिरो प्रश्न गर्न बाध्य बनाउँदछ। ठिक छ भनेको जहाज कसरी दुर्घटनाग्रस्त भयो? के प्राविधिकहरूको परीक्षण केही चुक भयो त? के यो दुर्घटनालाई रोक्न सकिन्थ्यो? उड्नै नसक्ने जहाजमा किन यति धेरैजना चढेको? यस दुर्घटनापछि मर्मतमा लैजान लागेको जहाजमा यति किन धेरैजना चढेको भनेर प्रश्नहरू गरिएपछि नागरिक उद्धार प्राधिकरणका उप महानिर्देशक हंसराज पाण्डेले भने यस सम्बन्धमा स्पष्टीकरण दिएका छन्। प्राधिकरणका अनुसार दर्ता नम्बर 9NAAME भएको सौर्यको यो जहाजमा कुनै प्राविधिक समस्या थिएन। यो जहाजको उडान योग्य अवधि सन् 2025 सम्म थियो र उडान गर्ने समय 119 घण्टा बाँकी थियो। त्यसमाथि सौर्य एयरलाइन्स आफ्नो जहाज आफै मर्मत गर्न MRO अनुमति प्राप्त कम्पनी हो। MRO भनेको मेन्टेनेन्स रिपेयर ओभरहोल हो। यस दुर्घटनामा ज्यान गुमाएका 18 जनाका परिवारहरू पीडा अवर्णनीय छ। उनीहरूले आफ्ना प्रियजनको मृत्युमा न्यायको अपेक्षा गरेका छन्। सरकारले यस दुर्घटनाको गहन अनुसन्धान गर्ने प्रतिबद्धता जनाएको छ। हामी सबैले आशा गरौँ कि सत्य बाहिर आउनेछ। यस्तो त्रासदी फेरि कहिल्यै नहोस्। नेपाल आवर आजको भिडियो यहीँ समाप्त हुन्छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी एपिसोडहरू हेर्नको लागि बेल आइकन थिच्नुहोस्। धन्यवाद। यस प्रकारको कौतूहलपूर्ण भिडियोको लागि नेपाल आवर च्यानललाई लाइक तथा सब्सक्राइब गर्नुहोस्। नमस्कार।